भनेर मैले हिजो बिहान यो लेखेको प्रतिवेदनको मेरो जिम्मेवारी पाइसकेपछि कपीमा र मैले प्रतिवेदन यसरी तयार गरेको छु। राष्ट्रिय युवा परिषदको हलमा सहभागीहरूलाई रत्नराज सरले व्यवसाय दर्ता सम्बन्धी सामान्य जानकारी गराउनुभयो। त्यस समयसम्ममा सबै प्रशिक्षार्थीहरूलाई हलभित्र आउने समय सीमा थियो। पहिलो दिन हामी 55 जनाको ठुलो सङ्ख्याद्वारा तालिम अवधिको लागि बनाइएका आचार संहिता बनाइएको थियो। त्यसमध्ये एउटा नियम 10 बजेभित्रमा हल प्रवेश गर्न पर्ने थियो। ठिक 10 बजे उपस्थित हुन नसकेकोमा 10 मिनट गेस्ट टाइम राखिएको थियो। सो समयभित्र पनि आइ नपुगेमा जरिवानाको व्यवस्था गरिएको थियो। तर हामी सबै सहभागी प्रशिक्षार्थी समयलाई र नियमलाई पालन गर्ने व्यक्तिहरू नै थियौँ। त्यसैले जम्मा 4 जना प्रशिक्षार्थीहरू 10:40 भित्रमा आइपुग्नुभयो र अरू सबैजना समयमै आइपुग्नु भएको थियो। उहाँहरूले जनई रु 10का दरले जरिवाना तिर्नुभयो। पहिलो दिनको 55 जनाको उपस्थितिमा विविध कारणले उपस्थितिको सङ्ख्या 45मा सीमित रहन पुग्यो। हाम्रो कार्यक्रम ठिक 10:45बाट सुरु हुन गयो। पहिलो दिनको व्यवस्थापकको भूमिकामा रहनुहुने सहभागी रामचन्द्र चौलागाईले सम्बोधन गरेर प्रतिवेदनको भूमिकामा रहनुहुने समूह 2 अन्तर्गतका नरेश रसाइलीलाई प्रतिवेदन प्रस्तुत गर्न अनुमति दिनुभयो। त्यसैगरी समूह 3 का अङ्कित घिमिरेलाई मूल्याङ्कनको लागि समय दिनुभयो। समूह 4बाट एउटा मनोरञ्जनात्मक प्रस्तुत गर्न अनुमति दिनुभएको थियो। श्री नारायण बहादुर पुलामी अघिल्लो प्रशिक्षार्थी समूहको हुनुहुन्थ्यो। उहाँले पहिलो र दोस्रो दिन छुटाउनु भएकोले त्यो समय पुरा गर्नको लागि हाम्रो समूहमा उपस्थित भएर तालिमको उहाँको अन्तिम दिन त्यसै अवसरमा हामीलाई एउटा मनोरञ्जनात्मक तथा ज्ञानवर्धक चुटकिला प्रस्तुत गर्नुभएको थियो, जुन वाइफ भनेको सिरक भन्ने बुझिने खालको एउटा अमेरिकन कथा थियो। त्यसपछि दोस्रो दिनको लागि व्यवस्थापनमा समूह 2 का महेश पुन, प्रतिवेदनमा समूह 3 म आफै मुना तिवारी र मूल्याङ्कनमा समूह 4 का विमला पुरी, मनोरञ्जनमा समूह 1 का भवानी पौडेल छनौट भएपछि आफ्नो आफ्नो जिम्मेवारी हस्तान्तरण र प्राप्त गरेपछि व्यवस्थापक रामचन्द्र चौलागाईले आफ्नो जिम्मेवारी उत्कृष्ट ढङ्गबाट पुरा गर्नुभएको थियो। प्रतिवेदन भन्नासाथ हामीलाई हिमसी भन्ने शब्दको बारेमा राम्रोसँग थाहा हुनु पर्ने हुन्छ। त्यही हो, हिमसीको अर्थ हिजोको महत्त्वपूर्ण सिकाइ। त्यसकारण म पनि प्रतिवेदनलाई संक्षिप्त ढङ्गले अगाडि बढाउने अनुमति चाहन्छु। राजन सरद्वारा व्यवसाय दर्ता सम्बन्धी सामान्य धारणाबारे पढाउनु भएको थियो। यस अन्तर्गत दर्ता, कर नवीकरण किन गर्ने, यदि नगरेमा के हुन्छ लगायतका कुराहरू जानकारी गराउनु भएको थियो। त्यसपछि उद्योग बारेमा जानकारी गराउनु भएको थियो। उद्योग भन्नाले वस्तुलाई निर्माण गर्ने स्थल भन्ने बुझिन्छ भने व्यापार भन्नाले वस्तुलाई परिवर्तन नगरी खरिद बिक्री गर्ने कार्य भन्ने बुझिन्छ भन्ने लगायतका कुराहरू सिकेका थियौँ। त्यस्तै नेपालमा लघु उद्योग, घरेलु उद्योग, साना उद्योग, मझौला उद्योग र ठुला उद्योग गरेर 5 भागमा उद्योगलाई वर्गीकरण गरिएको छ र ती वर्गीकरण अनुसार फरक फरक सेवा सुविधा रहेको कुरा जानकारी पाएका थियौँ। त्यसै गरी उद्योगलाई उत्पादनका आधारमा 8 किसिममा वर्गीकरण गरिन्छ भन्ने कुरा पनि थाहा पाएका थियौँ। राष्ट्रिय प्राथमिकतामा रहेका उद्योगहरूको बारेमा थाहा पाउनुको साथै महिलाको हकमा के कति सेवा सुविधा छन् भन्ने कुरा पनि थाहा पाएका थियौँ। त्यसै गरी स्वामित्वको आधारमा व्यवसायलाई प्राइभेट कम्पनी र पब्लिक कम्पनी गरेर दुई किसिममा विभाजन गरेको कुरा पनि हामीले थाहा पाएका थियौँ। त्यसपछि पाना नम्बर PAN को महत्त्व के छ, किन गर्नुपर्छ, कसरी प्राप्त गर्ने भन्ने कुरा सिकाउनु भएको थियो। PAN पाना नम्बरलाई नै झन्डै नागरिकता जस्तै महत्त्वपूर्ण रहेको कुरा पनि हामीले थाहा पाएका।